रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी हुन सक्ने आशंकाका बीच कास्की जिल्ला अदालतका 7 मध्ये 6 न्यायाधीश विदामा। विपक्षी दलहरूको बैठकमा प्रचण्डले भने, रविजी पक्राउ पर्न सक्नुहुन्छ। शक्तिको दुरुपयोग गरी रवि लामिछानेलाई पक्राउ गरी प्रतिवाद गर्ने विराज भक्त श्रेष्ठको चेतावनी। रवि लामिछानेलाई पुष्पकमल दाहाल प्रचण्डको ढडास। प्रतिशोध साधेर कसैलाई पक्राउ गर्न खोजिएको हो भने महँगो पर्छ। सहकारी ठगी प्रकरणमा रवि लामिछाने 1 या 2 दिनभित्रै पक्राउ पर्ने नेकपा एमालेका नेता महेश बस्नेतको खुलासा। रवि लामिछाने पक्राउ गर्ने विषयलाई लिएर केपी शर्मा ओली शेरबहादुर देउबा बीच असन्तुष्टि चुलियो। सरकार छोड्ने देउबाको चेतावनी। प्रधानमन्त्री ओलीले देश चलाउन सक्नु भएन, राजीनामा दिँदा राम्रो हुने नेता प्रभु शाहको टिप्पणी। प्रचण्डको नेतृत्वमा राष्ट्रपति भेट्न शीतल निवास जाने विपक्षी दलहरूले गरे निर्णय। 100 दिन नपुग्दै प्रतिपक्षी दलहरूको सरकार विरुद्ध मोर्चाबन्दी कसिलो। प्रचण्डको अग्रसरतामा बैठक सम्पन्न। केपी शर्मा ओली सरकार असफल भएको विपक्षी दलहरूको निष्कर्ष। पछि आन्दोलनको तीव्र तयारी। प्रतिपक्षी दलको बैठकमा माधव कुमार नेपालले भने अध्यादेश आउन सक्छ, चनाको बनेर बसौँ। छविलाल जोशीको 36 पेज लामो बयान। आफ्नो डिफेन्स गरे रवि लामिछाने भने मौन। विपक्षी दलको बैठकमा महन्त ठाकुरले भने तपाईहरूको सबै माग पूरा भयो, हाम्रो भने खोइ। नेकपा एमालेको दाने जग्गाबारे प्रतिपक्षी दलको निष्कर्ष यो भ्रष्टाचार हो। डाक्टर गोविन्द केसीलाई भेट्दै स्वास्थ्य मन्त्री पौडेलले भने तपाईले उठाएका माग पूरा गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। 5 वर्ष मुनिका बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि आज र भोलि खुवाइँदै बीपी राजमार्गमा कष्टकर यात्रा। खाल्डाखुल्डीले घन्टौँ जाम र धुलोले जनताहरूमा स्वास्थ्य, नेता भने हेलिकप्टरबाट मस्ती। अर्थ मन्त्रालयका कर्मचारीको विदेश मोह। 3 महिनामै 35 जना उडे, चीनदेखि अमेरिका पुग्नेको लर्को। जीपबाट खसेका बालकको मृत्यु भएपछि चालक प्रहरीको नियन्त्रणमा। महिलाको अधिकार 33%, पालिका नेतृत्वमा मात्र 3.32 मात्रै। दशैंमा कोशी प्रदेशमा 269 सवारी दुर्घटना, 14 जनाको मृत्यु। रौतहटमा विभिन्न दलका 200 बढी नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश। गणतन्त्रको विकल्प गणतन्त्र नै हो। देश इतिहासकै कठिन घडीमा भएको चित्रबहादुर केसीको टिप्पणी। पहिलो टी20 खेलमा नेपालले अमेरिकालाई 17 रनले हरायो। 3 महिनामा सरकारले लय समात्न नसकेको र बिचौलियाहरूको स्वार्थमा काम गरेको नेता वर्षमान पुन अनन्तको भनाई। सरकारले बिचौलिया तत्त्वको स्वार्थमा काम गर्दा जनता थप निराशामा भएको वर्षमानको टिप्पणी। नेकपा एमालेको दाने जग्गाबारे काङ्ग्रेसका नेता खतिवडाको भनाई। मिनबहादुरले भाटभटेनी नै दिए पनि हामीलाई कुनै चासो छैन। सुनको भाउमा लगातार कीर्तिमान, एक तोलाको 1,64,400 रुपियाँसम्म पुग्यो। नेकपा एमालेको जिल्ला पार्टी कार्यालय भवन बनाउन कावासोती नगरपालिकाबाट 27 लाख रुपियाँ निकासा। वैदेशिक रोजगारीमा जानेको संख्या 4.85%ले बढ्यो। लोसपाले भन्यो प्रचण्डले झुक्काएर अध्यक्ष ठाकुरलाई बैठकमा बोलाए। प्रचण्डले बोलाएको प्रतिपक्षी दलहरूको बैठकमा राप्रपा पनि सहभागी। उपनिर्वाचनको लागि निर्वाचन अधिकृतको कार्यालय तय। र क्युएफएक्सले दियो चक्कापञ्जा 5 र 12 गाउँलाई सुपरहिटको मान्यता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक वृन्दहरू नमस्कार, यो नेपाली न्युजको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। त्यसैले हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। तपाईँहरूले यो भिडियोलाई कहाँ र कहाँदेखि हेर्दै हुनुहुन्छ, गाउँ, आफ्नो गाउँठाउँ र जिल्लाको नाम लेख्न नभुल्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने दर्शक महानुभावहरू आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो भिडियोको लागि सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी हुन सक्ने आशंकाका बीच कास्की जिल्ला अदालतका 7 जना मध्ये 6 जना न्यायाधीश बिदामा बसेका छन्।
पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी हुने आशंकाका बीच कास्की जिल्ला अदालतका 7 मध्ये 6 जना न्यायाधीश बिदामा बसेका छन्। उनीहरू सबैले एकैपटक घर बिदा लिएका हुन्। कास्की जिल्ला अदालतमा 7 जना न्यायाधीश रहेका छन्। तीमध्ये न्यायाधीश कृष्णजङ शाह मात्र बिदामा बसेका छैनन्। यद्यपि उनी पनि यति बेलासम्म अदालतमा उपस्थित नभएको बताइएको छ। उनले आफू आउने जानकारी दिएका छन्। न्यायाधीशहरू नवराज दाहाल, हिमलाल बेलबासे, भोलानाथ ढकाल, हरिप्रसाद कोइराला, चन्द्रकान्त पौडेल र नतिज राई बिदामा बसेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तत्काल पक्राउ गर्न सरकारमाथि दबाब दिएका छन्। संसदीय छानबिन समितिको सिफारिस बमोजिम रवि लामिछानेमाथि कारबाही अगाडि बढाउन सरकारमाथि दबाब छ। यही प्रकरणमा रवि लामिछानेको व्यावसायिक साझेदार छविलाल जोशी पक्राउ परिसकेका छन्। जिल्ला अदालत कास्कीले आजै रासपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी गर्न सक्ने हल्ला चलिरहेको छ। रवि विरुद्ध पक्राउ पूर्जी जारी गर्न अनुमति दिँदा विवादमा फस्ने डरले अन्य न्यायाधीशहरू एकैपटक बिदामा बसेको चर्चा पनि चलिरहेको छ। दर्शकबिन, यता भने विपक्षी दलको बैठकमा पुष्पकमल दाहाल प्रचण्डले रविजी पक्राउ पर्न सक्नुहुनुहुन्छ भन्दै ब्रिफिङ गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलाएको विपक्षी दलहरूको बैठकमा पूर्व गृहमन्त्री रवि लामिछाने बारे पनि चर्चा भएको छ। बैठकमा प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पक्राउ पर्न सक्ने सूचना दिएका थिए। प्रचण्डले यो कुरा राखेपछि रवि लामिछानेले यसबारे अन्य दल र प्रचण्डको धारणा बुझ्न खोजेका थिए, तर अन्य दलले दोषी हो भने कारवाही भोग्नुपर्ने, यदि व्यक्तिगत प्रतिशोधका आधारमा कसैलाई पनि कारवाही हुन नहुने धारणा राखेका छन्। बैठकमा सहभागी एक नेताका अनुसार त्यसपछि सभापति रवि लामिछानेले आफू दोषी नभएको र दोषी भई सजाय भोग्न तयार भएको तर्क गरेका थिए। बैठकमा सहभागी ती नेताले भने रविजीलाई बचाउने उनीलाई पक्रन लाग्दा सबै विपक्षी दल एक हुने भनेर सहमति भएको छैन। राष्ट्रिय मुद्दामा एक हुने हो, दोषी बचाउन होइन। ती नेताका अनुसार रविलाई प्रहरीले पक्रन खोजे सबै दल एक भएर प्रतिवाद गर्ने सहमति भएको छैन। तर यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति टिपी अर्यालले भने सभापतिलाई सरकारले धरपकड गर्न खोजे विपक्षीले प्रतिवाद गर्ने सहमति भएको दावी गरेको बताइएको छ। हिजो नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको बैठकमा पनि यसबारे छलफल भएको थियो। त्यहाँ पनि रवि दोषी भई उन्मुक्ति पाउन नहुने नेताहरूले धारणा राखेका छन्। तर सहकारी ठगी प्रकरणमा दोषी देखिएका सबै नेताहरूलाई कारबाही सरकारले गर्नुपर्ने, कुनैलाई काफा र पाखा गर्न नहुने नेताहरूको तर्क थियो। यस्तै बैठकमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी नाउपा र आम जनता पार्टीको सहभागिता रहेको थियो। लोसपा अध्यक्ष महन्त ठाकुरले सत्तापक्षी भए पनि सरकारको कामबारे सन्तुष्ट नभएर आफू बैठकमा सहभागी भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता शक्तिको दुरुपयोग गरी रवि लामिछानेले पक्राउ गरी प्रतिवाद गर्ने विराज भक्त सुरेशले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा सांसद विराज भक्त सुरेशले पार्टी सभापति रवि लामिछानेलाई राज्यको दुरुपयोग गरी पक्राउ गर्न खोजे प्रतिवाद गर्ने उनले चेतावनी दिएका छन्। शुक्रबार नयाँ बानेश्वरमा बसेको प्रमुख प्रतिपक्षी दलहरूको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सुरेशले सभापति रवि लामिछानेलाई शक्तिको दुरुपयोग गरी पक्राउ गरी आफूहरू त्यसको प्रतिवादमा उत्रिने उनले चेतावनी दिएका छन्। सहकारी प्रकरणमा सघाउन सभापति रवि लामिछाने आफै तयार रहेको उनको भनाइ छ। दलको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि रवि लामिछाने पक्राउ पर्न सक्ने बताएका थिए। प्रचण्डले रवि लामिछाने पक्राउ पर्न सक्ने बारे आफूले सूचना पाएको बैठकलाई जानकारी गराएका हुन्। यसअघि बिहिबार बसेको तीन दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि रवि लामिछाने पक्राउ पर्न सक्ने संकेत गरेका थिए। सहकारी विशेष छानबिन समितिले सहकारीको रकम अपचलन गरेको ठहर गर्दै रवि लामिछानेलाई कारबाही गर्न सिफारिस गरेको छ। दर्शकबिन, यता भने रवि लामिछानेलाई पुष्पकमल दाहाल प्रचण्डले ढडास दिँदै प्रतिशोध साधेर कसैलाई पक्राउ गर्न खोजे महँगो पर्छ भन्दै चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सरकारले पक्राउ गर्न खोजेको ब्रिफिङ गर्दै उनको बचाउ गरेका हुन्। शुक्रबार बिहान बानेश्वर स्थित लाहौस हलमा आफूले डाकेको विपक्षी दलहरूको बैठकमा प्रचण्डले सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई पक्राउ गर्न सक्ने सूचना पाएको बताएका छन्।
रासपा उपसभापति डोलप्रसाद अर्यालका अनुसार हिजो सत्तारूढ दलको टीआरसी सम्बन्धी छलफल गर्ने बैठकमा आफूले रवि लामिछाने पक्राउ पर्न सक्ने सूचना पाएको बताएका हुन्। प्रचण्डजी हिजो सत्तारूढ दलको टीआरसी सम्बन्धी छलफल बैठकमा जानुभएको थियो। त्यही बैठकमा गएर आएपछि उहाँले हाम्रो सभापति रवि लामिछानेलाई सरकारले पक्राउ गर्न सूचना खोजे जस्तो सूचना पाएको बताउनु भएको छ। उपसभापति अर्यालले भने प्रचण्डजीले टीआरसी सम्बन्धी बैठकमा व्यक्तिगत केन्द्रित र राजनीतिक प्रतिशोध साधेर कसैलाई पक्राउ गर्न खोजे महँगो पर्छ भनेर भन्नुभएको छ। दल र जनताले प्रतिवाद गर्छन् भनेर सचेत गराएर आउनु भएको छ भन्नुभएको छ उनले बताएका थिए। विपक्षी दलहरूले बैठकले व्यक्ति केन्द्रित प्रतिशोध साध्ने काम गरे एक भएर प्रतिवाद गर्ने निर्णय गरेको पनि अर्यालले जानकारी दिएका छन्। विपक्षी दलले बैठकले नागरिकका सरोकारका विषयमा सरकारले प्रभावकारी काम नगरेको भन्दै राष्ट्रपति, प्रधानमन्त्री र सभामुखलाई सामूहिक रूपमा भेटेर ध्यान आकर्षण गराउने निर्णय गरेको पनि अर्यालले जानकारी दिएका छन्। नागरिकले महसुस गर्ने गरी सरकारले कुनै नतिजा नै दिन नसकेको प्रतिपक्षीको आरोप छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री र सभामुखलाई विपक्षीले सामूहिक रूपमा ध्यान आकर्षण पत्र बुझाउने निर्णय गरेका छन्। अर्यालले भने हाम्रो ध्यान आकर्षणलाई व्यवस्था गरी सांसदको विशेष अधिवेशन बोलाउने विषयमा दबाब दिने निर्णय हाम्रो पनि भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतले सहकारी संस्था बचत रकम अपचलन तथा दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन छिट्टै कार्यान्वयनमा आउने बताएका छन् र रवि लामिछाने छिट्टै पक्राउ पर्ने बताएका छन्। सहकारी ठगी प्रकरणमा रवि लामिछाने 1-2 दिनभित्रै पक्राउ पर्ने एमालेका नेता बस्नेतले खुलासा गरेका छन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै उनले भने समितिले दोषी देखाएका कसैले पनि उन्मुक्ति नपाउने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पनि उक्त प्रकरणमा छिट्टै छानबिनको दायरामा आउने उनले बताएका छन्। प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा ग्यालेक्सी टेलिभिजनका सञ्चालक जीवी राईका पार्टनर छविलाल जोशीलाई कास्की प्रहरीले अनुसन्धान सुरु गरेको 20-22 दिन भइसकेको छ। त्यसै गरी अर्का पार्टनर रवि लामिछाने जी अथवा एमडी उहाँको बारेमा पनि छानबिन प्रक्रिया तीव्र गतिमा भइरहेको छ। मलाई लाग्छ 1-2 दिनभित्रमा उहाँलाई पनि छानबिनको दायरामा ल्याइन्छ र उनी पक्राउ पर्छन्। उनले भने रासपा सभापति रवि लामिछानेले एउटा मात्रै नभएर 8-10 वटै गलत काम गरेको र सङ्गठित अपराधको सूचीमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको उनको दावी छ। सम्पत्ति शुद्धिकरण, दोहोरो पासपोर्ट, ड्राइभरको आत्महत्या प्रकरण लगायतका विषयमा जोडिएर आउने उनले बताएका छन्। रवि लामिछानेले अहिले सरकार ढाल्ने धाउन्नमा रहेको पनि नेता बस्नेतले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछाने पक्राउ गर्ने विषयलाई लिएर केपी शर्मा ओली र शेरबहादुर देउवाबीच असन्तुष्टि चुलिएको छ। सरकार छाड्ने सम्मको देउवाले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तत्काल पक्राउ गर्न सरकारमाथि दबाब दिएका छन्। संसदीय छानबिन विशेष समितिको सिफारिस बमोजिम रवि लामिछानेमाथि कारबाही अगाडि बढाउन सरकारमाथि दबाब छ। यही प्रकरणमा रवि लामिछानेको व्यावसायिक साझेदार छविलाल जोशी पक्राउ परिसकेका छन्। तर रवि लामिछानेले भिड जम्मा पारेर सरकारमाथि नै धावा बोलेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना भइरहेको छ, नेपाली काङ्ग्रेसले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिका भ्रमणमा रहेकै बेला प्रहरीले रवि लामिछानेलाई पक्राउको तयारी गरिएको थियो। त्यति बेला पनि राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्यालय घण्टीघरमा नेता तथा कार्यकर्ता भेला भएर सरकार विरुद्ध नाराबाजी गरेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हिजो मात्रै प्रधानमन्त्री ओलीलाई भेटेरै रवि लामिछानेलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाउन दबाब दिएका छन्। तर प्रधानमन्त्री ओलीले आनाकानी गरेको बुझिएको छ। यस्तोमा देउवाले हिजो राति 12 बजे फोन गरेर तत्काल रवि लामिछानेमाथि पक्राउ गरेर अनुसन्धान अगाडि नबढाए सरकार नै ढाल्ने चेतावनी दिएको विश्वस्त स्रोतले दावी गरेको छ। गृहमन्त्री रमेश लेखकले रवि लामिछाने पक्राउ गर्न हिजै प्रहरीको एक टोली तयारी अवस्थामा राखेको बताइएको छ। सम्भवतः आज साँझसम्म प्रहरीले एक्सन लिने बुझिएको छ। कास्की जिल्ला अदालत पनि आजबाट खुलेकाले लामिछानेलाई पक्राउ गर्न सहज हुने प्रहरीको बुझाइ छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति खम्बा भएर उभिएका छन्। उनलाई कुनै पनि हालतमा फसाउन नदिने भन्दै पुष्पकमल दाहाल प्रचण्ड दर्शक महानुभावहरू रवि लामिछानेको पक्षमा उभिएका हुन्। यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाउन सक्नु भएन, राजीनामा दिँदा राम्रो हुने प्रभु शाहले बताएका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले वर्तमान सरकारले विवादास्पद र गैर जिम्मेवार काम गरिरहेको टिप्पणी गरेका छन्। शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै उनले वर्तमान सरकार देशलाई अन्यल र जनतालाई निराशा बनाउनेतर्फ केन्द्रित रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार चलाउन नसकेको उनको भनाइ छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले अब राजीनामा दिँदा राम्रो हुने सुझाव दिएका छन्। उनले भने, मेरो विचारमा प्रधानमन्त्रीले राजीनामा दिँदा राम्रो हुन्छ। उहाँले चलाउन सक्नु भएन, देश पुरै ध्वस्त पार्नुभयो, गर्नुभयो, जनतालाई पुरै निराशा बनाउनु भयो। बाढी पहिरो पीडितले सरकार देखेन, उनले भनेका छन्। यसैबीच सरकारविहीन देखियो। यस्तो अवस्थामा कुर्सी ओगटेर मिनबहादुर जस्ताको जग्गा ओगट्न सरकार चाहिन्थ्यो त उनले प्रश्न गरेका छन्। यसैबीच उनले भने, फरक प्रसङ्गमा उनले नेपालका राजनीतिक दलमध्ये सबैभन्दा धनी नेकपा एमाले रहेको बताउँदै एमालेलाई व्यवसायी मिनबहादुर गुरुङले दिएको 10 रोपनी 14 आना जग्गा दान नभएर घुस रहेको उनको दावी छ। उनले दान सानालाई दिइने जिकिर गरेका छन्। मिनबहादुरले दान नै दिएको हो भने आजपलाई पनि दिन उनले आग्रह गरेका छन्। एमालेसँग त अरबौं खरबौं सम्पत्ति छ, तलदेखि माथिसम्म सरकार नै सरकार छ, पैसाको कुनै कमी छैन। पहिलादेखि काठमाडौँमा कार्यालय भएको पार्टी हो। यहाँहरूलाई त यहाँ मिनबहादुरले दान दिनुभयो, त्यो दान होइन, हुँदै होइन, घुस हो, घुस होइन, दान नै हो भने हाम्रो पार्टीलाई पनि दिए हुन्छ नि। ठुला बडालाई दिने दान दिने त मैले सुनेको छैन, दान त सानालाई दिइन्छ, उनले भनेका छन्। अहिले नेकपा एमालेको सानो गुटले मात्रै सरकारको स्वाद लिइरहेको र बाँकी सबै दल विरोधमा रहेको उनको भनाइ छ। दर्शकबिन, यसैबीच यता प्रचण्डको नेतृत्वमा राष्ट्रपति भेट्न शीतल निवास जाने विपक्षी दलले निर्णय गरेको छ। सांसदमा प्रतिनिधित्व गर्ने दलहरूले सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेका छन्। शुक्रबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा बसेको प्रतिपक्षी दलको बैठकले सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेको बैठकमा सहभागी एक आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले बताएका छन्। अध्यक्ष शाहका अनुसार बैठकले विपत्तिमा सरकार चुकेको, विपदपछिको उद्धार र राहतमा कुनै पनि तदारुकता देखाउन नसकेको र विपदको बेलामा विदेश भ्रमणमा रमाएर बसेको निष्कर्ष निकालेको छ। त्यस्तै सरकारले साना दल फुटाउन अध्यादेश ल्याउन खोजेको र साना दललाई तर्साउने काम गरेको निष्कर्ष निकालेको उनले जानकारी दिएका छन्। बाढी पहिरोको पूर्व तयारी, खोज, उद्धार, उपचार र पुनर्स्थापनको बारेमा सरकारले गम्भीर र जिम्मेवारीका साथ काम नगरेको निष्कर्ष बैठकले निकालेको छ। सरकारले पार्टीगत र निहित स्वार्थलाई प्राथमिकतामा राखेको महसुस भएको शाहले जानकारी दिएका छन्। उनका अनुसार यी समग्र विषयमा आइतबार प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझाउने र राष्ट्रपति रामचन्द्र पौडेललाई पनि भेट्ने निर्णय गरेको बताइएको छ। यसैबीच त्यस्तै बैठकले सहकारी ठगीमा मुछिएका रासपाका सभापति रवि लामिछानेलाई पक्राउ गरेमा सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ। आजको बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यस विषयमा कुरा निकालेको र सरकारको प्रतिक्रिया पनि सही नभएको बताएका थिए। उनले बिहिबार बालुवाटारमा बसेको तीन दलको बैठकमा समेत सो कुरा उठाएको ब्रिफिङ गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी ठगी प्रकरणमा रासपा सभापति रवि लामिछानेलाई तत्काल पक्राउ गर्न सरकारमाथि दबाव दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रतिपक्षी दलको बैठकमा माधव कुमार नेपालले अध्यादेश आउन सक्छ, चनाखो बनाऊ भनेका छन्। प्रचण्डले थप तीन पार्टी विभाजन गर्न अध्यादेश ल्याउन लागेको खबर पाएको भनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सरकारले साना दललाई विभाजन गर्नका लागि अध्यादेश ल्याउन लागेको बताएका छन्। दुई दलीय ध्रुवमा जाने नेकपा एमालेको रणनीतिक अन्तर्गत दल विभाजन गर्ने अध्यादेशको तयारी भएकाले चनाखो हुनुपर्ने अध्यक्ष माधव कुमार नेपालको भनाइरहेको छ। शुक्रबार सांसद भवनमा नयाँ बानेश्वरमा बसेको प्रतिपक्षी दलहरूको बैठकमा अध्यक्ष माधव कुमार नेपालले यसो भनेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सही थपेका थिए। उनले नेकपा एकीकृत समाजवादी पार्टी, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजन गर्ने गरी अध्यादेश ल्याउन लागि खबर आफूले पनि पाएको बताएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। बैठकले सांसदको अधिवेशन बोलाउन तयारी गर्न र बाढी पहिरो प्रभावितलाई सरकारले उचित राहत दिन नसकेको भन्दै ज्ञापन पत्र बुझाउन कार्यदल पनि गठन गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता छविलाल जोशीले 36 पेज लामो बयान दिएका छन्। आफ्नो डिफेन्स गरेका छन् भने रवि लामिछाने बारे मौन रहेका छन्। सूर्य दर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पूर्व डीआईजी छविलाल जोशी प्रहरीको हिरासतमा छन्। असोज 6 मा उनलाई काठमाडौँको बानेश्वरबाट पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको छ। अनुसन्धान अधिकृतहरू र सरकारी वकिलले जोशीसँग सूर्य दर्शनबारे बयान लिएको बताइएको छ र निक्षेप गोर्खा मिडिया नेटवर्कमा ल्याएर हिनामिना गरेको बारे लामो बयान लिएका छन्। जोशीसँग 36 पेज लामो बयान लिएको अनुसन्धानमा संलग्न कास्कीका एकजना प्रहरी अधिकृतले जानकारी दिएका छन्। बयान जोशीले आफ्नो डिफेन्स गरेका छन्। यसैबीच सहकारीको रकम गीतेन्द्र बाबु जीवी राईले गोर्खा मिडियामा ल्याएको जोशीले बताएका छन्। बयानमा उनले भनेका छन्, सहकारीबाट ल्याएको रकम मैले एक रुपैयाँ पनि खर्च गरिन। सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष जीवी राई, पूर्व गृहमन्त्री रवि लामिछाने र जोशी मिलेर गोर्खा मिडिया नेटवर्क स्थापना गरेका थिए। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाको आएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष रहेको छ। यसैबीच जोशी रवि लामिछाने बारे मौन देखिएका छन्। अनुसन्धान अधिकृतले रकम खर्च गर्ने व्यक्तिबारे सोधेको प्रश्नमा उनले भनेका छन्, खर्च गर्नेको रेकर्ड त्यही होला। रवि लामिछाने गोर्खा मिडियाका निर्देशक थिए। लामिछानेले हस्ताक्षर गरेर उपकरण खरिद र कर्मचारीलाई तलब दिएको छानबिनबाट देखिएको छ। यसैबीच अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, उहाँ जोशीले रकम अपचलनमा रवि संलग्न भएको बारेमा सिधा भन्नुभएको छैन, कागजात हेर्दा थाहा हुन्छ भन्नुभएको छ। जीवी केन्द्रित बयान देखिएका जोशीले भनेका छन्, मैले पहिले नै गोर्खा मिडिया छोडेको हुँ, रकम अपचलन। दर्शक नेता विपक्षी दलको बैठकमा महन्त ठाकुरले तपाईहरूको सबै माग पूरा भयो, हाम्रो खोइ भनेर प्रश्न उठाएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले आफूहरूले उठाउँदै आएको माग अझै पूरा नभएको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष एवं प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले बोलाएको विपक्षी दलको बैठकमा अध्यक्ष महन्त ठाकुरले सो कुरा बताएका छन्। पार्टीका महासचिव डाक्टर सुरेन्द्र झाका अनुसार अध्यक्ष ठाकुरले बैठकमा भने, तपाईँ हामी सबै एकसाथ सङ्घर्ष गरेको होइन, जेल नेल एकसाथ भोगाई गरेको होइन, तर तपाईँको सबै माग पुरा भइसके, सबै उक्सा पुरा भइसके, हाम्रो खै उनले प्रश्न गर्दै भनेको बताएका छन्। आफूहरू अझै पीडित रहेको धारणा राख्दै उनले मधेस आन्दोलन गरेका नेताहरू अझै जेलमा रहेका र 4 जनाले आजीवन जेल जीवन बिताइरहेको उनले बताएका छन्। यो विषयमा सबै गम्भीर बन्नुपर्ने धारणा राखेका थिए। उनले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पक्षमा आफू नरहेको धारणा राखेका थिए। बैठकमा सहभागी एक नेताका अनुसार अध्यक्ष ठाकुरले पटक पटक आफ्नो दल विभाजन हुने गरेकाले आफू पीडित रहेको बताएका थिए। अध्यादेश आउँदा साना दलहरू विभाजित हुने गरेको अनुभव सुनाउँदै उनले अध्यादेशका विषयमा प्रतिपक्षी दलको एजेन्डामा आफ्नो समर्थन रहेको तर सत्तामा भएकाले आधिकारिक हस्तक्षेप गर्न नमिल्ने कुरा उनले लागेका थिए। दर्शकबिन यता नेकपा एमालेको दाने जग्गाबारे प्रतिपक्षी दलले निष्कर्ष निकाल्दै यो भ्रष्टाचार हो भनेको छ। व्यवसायी मिनबहादुर गुरुङबाट नेकपा एमाले दान स्वरूप पाएको 10 रोपनी 14 आना जग्गालाई प्रतिपक्षी दलहरूले भ्रष्टाचारीको संज्ञा दिएका छन्। शुक्रबार प्रतिपक्षी दलका नेताहरूको छलफलले उक्त जग्गा लिनुलाई भ्रष्टाचारको संज्ञा दिएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, आम जनता पार्टी लगायतका शीर्ष नेताहरूको सहभागिता रहेको थियो। सो क्रममा नेकपा एमाले काठमाडौँको चन्द्रगिरी स्थित व्यवसायी गुरुङबाट पाएको जग्गाबारे कुरा उठेको आजपाका अध्यक्ष प्रभु शाहले जानकारी दिएका छन्। एमाले व्यवसायी मिनबहादुर गुरुङबाट पाएको 10 रोपनी 14 आना जग्गाबारे पनि बैठकमा कुरा उठ्यो। उक्त जग्गा लिनु भ्रष्टाचार हो भन्नेमा सबै प्रतिपक्षी दलहरू सहमत छन्। ललित निवास जग्गा प्रकरणमा मुल्सी र अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा र सरकार प्रमुख आफै भएको बेलामा यसरी सहयोग लिन हुने थिएन। प्रश्न रूपमा स्वार्थ देखिन्छ भन्ने सबैको सहमत छ। यस विषयमा प्रधानमन्त्रीलाई भेटेर ध्यान आकर्षण गराउने निर्णय भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता डाक्टर गोविन्द केसीलाई भेट्दै स्वास्थ्य मन्त्री पौडेलले भने तपाईँले उठाएका माग पूरा गर्न प्रक्रिया अगाडि बढाइएका छौँ भनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चिकित्सक गोविन्द केसीले उठाएका स्वास्थ्य सुधारका विषयलाई मन्त्रालयले कार्यान्वयनमा लाने बताएका छन्। विगतमा सरकारसँग भएका सम्झौता कार्यान्वयनको अवस्थाबारे छलफल गर्न मन्त्रालय पुगेका केसीसँग मन्त्री पौडेलले आफू विगतमा पनि केसीले उठाएका स्वास्थ्य सुधारका पक्षमा रहेको भन्दै यसपालि आफू मन्त्रालयमा आउन साथ केसीले राखेका मसँगै थप सुधारका कामहरू अगाडि बढेको बताएको मन्त्री पौडेलको सचिवालयले जानकारी दिएको छ। हामीले सार्वजनिक गरेको 14 बुझी योजना तथा प्राथमिकतामा स्वास्थ्य क्षेत्र सुधारका धेरै विषय समेटिएका छन्। तीमध्ये केही कार्यान्वयन भइसकेका छन्, बाँकी पनि कार्यान्वयनकै चरणमा छन्। मन्त्री पौडेलले भने त्यसमा यहाँले उठाएका विषय पनि समेटिएका छन्। मन्त्री पौडेलले विशेषज्ञ चिकित्सकहरूको संख्या बढाउन सरकारी मेडिकल कलेजमा संख्या थप गर्ने गरी काम अगाडि बढेको भन्दै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्री स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत एमबीबीएस चिकित्सक अध्ययन थाल्ने गरी निर्णय कार्यान्वयनमा गरिएको जानकारी दिएको उनको सचिवालयले जानकारी दिएको छ। यसैबीच उपत्यका बाहिर दक्ष चिकित्सक जनशक्ति तथा स्तरीय अस्पतालका विषयमा चिकित्सक केसीले उठाएकै मागसँग मिल्ने गरी हालै नेपाल आफ्नै अध्यक्षताको चिकित्सक विज्ञान प्रतिष्ठानले थप पोस्ट ग्रेजुएट चिकित्सक उत्पादन गर्न मिल्ने गरी चिकित्सक दरबन्दी स्वीकृत गरेको पनि जानकारी दिएका छन्। तत्काल चिकित्सक दरबन्दी थप्न नसकिए पनि भएकै चिकित्सकहरूबाट अधिक सेवा दिने गरी दुई सिस्टममा सङ्घीय अस्पतालमा थप सेवा थालिएको भन्दै मन्त्री पौडेलले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता 5 वर्ष मुनिका बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाइँदैछ। भिटामिन ए तथा जुकाको औषधि आज र भोलि मुलुकभरका 5 वर्ष मुनिका बालबालिकाहरूलाई खुवाइँदैछ। सरकारले भिटामिन ए क्याप्सुल सन् 1993देखि र भिटामिन ए सँगै जुकाको औषधि सन् 2001देखि अभियानकै रूपमा खुवाउन सुरु गरिएको हो। 6 महिनादेखि 59 महिना उमेर समूहका सम्पूर्ण बालबालिकाहरूलाई खुवाइने भिटामिन ए को क्याप्सुल र 1 वर्षदेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई खुवाउने जुकाको औषधि अभियान अन्तर्गत खुवाइनेछ। यी औषधिले बालबालिकाहरूलाई कमजोर हुनबाट बचाउनुका साथै लुलो लङ्गडो लगायतका शारीरिक अपङ्गता हुनबाट समेत रोक्दछ। यसैगरी अरू रोगसँग लड्ने क्षमता बढाउनुका साथै रतन्दो जस्तो घातक रोग हुनबाट समेत यसले रोक्ने गरेको चिकित्सकहरूले बताएका छन्। सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका मार्फत अर्धवार्षिक रूपमा कार्तिक र वैशाख महिनामा जुकाको औषधि र भिटामिन ए खुवाइने गरिन्छ। नेपाल सरकारले निःशुल्क रूपमा यी औषधि वितरण गर्दै आएको छ। दर्शकबिन, यता बीपी राजमार्गमा कष्टकर यात्रा रहेको छ। खाल्डाखुल्डीले घन्टौँ जाम र धुलोले शास्ति जनताहरूले खेप्नु परेको छ। दसैँ सकिएसँगै बीपी राजमार्ग हुँदै राजधानी प्रवेश गर्ने सानादेखि ठुला सवारी साधन लामबद्ध छन्। धुलाम्य सडक, कतै बाटो साँगुरो, कतै खाल्डाखुल्डी, कतै खोला तर्दै, कतै पैदल गरी यात्रु अनेक दुःख झेल्नु परिरहेको छ। तर सरकार भने सुतेर बसिरहेको दुःख भोगेकाहरूले बताएका छन्। यस्तो शास्ति झोलिरहेका यात्रुहरूले रर्कोमा थिए ओखलढुङ्गाका अर्जुन कार्की। बुधबार बिहान 6 बजे ओखलढुङ्गाबाट काठमाडौँ हिँडेका उनी काभ्रेको रोसी गाउँपालिका 9 स्थित नर्की आइपुग्दा दिउँसो 2 बज्ने लागेको थियो। 5-6 घण्टामै काठमाडौँ पुगिएला भन्ने अनुमान गरेका थिए। उनले भने 10 घण्टामा पनि पुग्न सकिरहेको छैन। बीपी राजमार्ग अन्तर्गतको काभ्रेको भुकुण्डे बेसुदेखि नेपाल थोकसम्म रोस खोलाको 10 किलोमिटरभन्दा बढी सडक खण्ड गत असोज दोस्रो साता आएको बाढी र पहिरोले भत्काइदिएको थियो। करिब 2 साता बन्द भएको राजमार्गलाई नयाँ ट्र्याक खोलेर सञ्चालन गरिएको छ। राजमार्ग खुलेको खबर सुनेपछि कार्की काठमाडौँका लागि हिँडेका थिए, तर जोखिम मोलेर यात्रा गर्नुपर्ने रहेछ। उनले भने कहीँ कतै ओर्लिएर हिँड्नुपर्ने जाम यत्तिकै। उनले भने कार्कीका अनुसार बिरामी बोकेर आएका एम्बुलेन्सले समयमै अस्पताल पुर्याउन सक्ने स्थिति नभएको बताएका छन्। दर्शक महानुभावहरू, अन्तत बीपी राजमार्गमा कष्टकर यात्रा छ। खाल्डाखुल्डीले घन्टौँ जाम र धुलोले शास्तिहरूले यात्रुले भोग्नु परेको छ। दर्शकबिन, यता अर्थ मन्त्रालयका कर्मचारीको विदेश मोह भत्ते बढेको देखिएको छ। 3 महिनामै 35 जना विदेश उडेका छन्। चीनदेखि अमेरिका पुग्नेको लर्को लागेको छ। चालु आर्थिक वर्षको 3 महिनामा अर्थ मन्त्रालयका 3 दर्जन कर्मचारी विदेश भ्रमण गएको पाइएको छ। साउनदेखि असोज 30 गतेसम्म काज र तालिम भन्दै सहसचिवदेखि शाखा अधिकारीसम्मका 35 जना कर्मचारीले विदेश भ्रमण गरेका हुन्। अर्थ मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार सहसचिवहरू धनीराम शर्मा, महेश भट्टराई, मदन दाहाल, कृष्ण नेपाल र नारायण प्रसाद शर्माले यस बीचमा विदेश भ्रमण गरेका छन्। सहसचिव शर्माले उज्बेकिस्तानको काज भ्रमण गर्दा सहसचिव द्वय महेश भट्टराई र मदन दाहाल चीनको बेजिङ पुगेका छन्। सहसचिव श्रीकृष्ण नेपालले तालिकाका नाममा अमेरिकाको एटलान्टा भ्रमण गर्दा अर्का सहसचिव नारायण प्रसाद रिजालले फिलिपिन्सको मनिलामा काज भ्रमण गरेको बताइएको छ। यसैबीच त्यसै गरी उपसचिव सुनिल कुमार यादवले फिल्ड वर्क भन्दै थाइल्यान्डको बैंकक र उपसचिव डेलीराम गिरीले तालिम भनेर भारतको नयाँ दिल्ली भ्रमण गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसरी विगत 3 महिनामै 3 दर्जन कर्मचारीले काज र तालिम भन्दै विभिन्न देश भ्रमण गरेको खुलासा भएको छ। अर्थ मन्त्रालयको कर्मचारी प्रशासन शाखाका एक कर्मचारीका अनुसार वर्षमा 100 भन्दा बढी उच्च तहका कर्मचारीहरूले विदेश भ्रमण गर्दछन्। विदेश भ्रमण गर्न नपाएका 16 जना कर्मचारीहरूलाई भने स्वदेशकै विभिन्न जिल्लामा काज र तालिकाका लागि अवसर प्रदान गरिएको थियो।
दर्शकबिन, यता जीपबाट खसेका बालकको मृत्यु भएको छ। चालक प्रहरी नियन्त्रणमा रहेका छन्। खोटाङमा जीपबाट खसेर घाइते भएका दिक्तोल रूपकोट मजुवागढी नगरपालिका 4 खल्लेका 8 वर्षीय हेमन्त बस्नेतको मृत्यु भएको छ। दिक्तोल खानी डाँडा सडक खण्डको सिद्धेश्वर गुफा नजिक बिहिबार राति सडकमा खसेर घाइते भएका बस्नेतको उपचारका लागि काठमाडौँ लैजाने क्रममा बिहिबार राति मृत्यु भएको हो। ना 1 ज 5743 नम्बरको जीपमा चढेर खालले जाँदै गर्दा सडकमा खसेका बस्नेतको जिल्ला अस्पतालमा उपचार हुन नसकेपछि काठमाडौँ लैजाने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रवक्ता प्रहरी निरीक्षक मोहन पोखरेलले बताएका छन्। यसैबीच जिल्ला अस्पतालमा उपचार हुन नसकेपछि काठमाडौँ लैजाने क्रममा हलेसी पुग्दा सिकिस्त भएपछि दुर्छिम स्थित हलेसी तुवाचुङ नगर अस्पतालमा भर्ना गरिएको थियो। दिक्तोल रूपाकोट मजुवागढी नगरपालिका 4 खल्ले घर भएका गाडी चालक 45 वर्षीय गोविन्द कटवाल र गाडीलाई राति नै प्रहरीले नियन्त्रणमा लिइराखेको पोखरेलले बताएका छन्। जीपबाट खसेर बालकको राति मृत्यु भएको छ। प्रहरी निरीक्षक पोखरेलले भने गाडीबाट कसरी खसे भन्ने बारे खुलिएको छैन, चालकलाई नियन्त्रण लिएर अनुसन्धान गरिरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता महिलाको अधिकार 33% रहेको छ भने पालिका नेतृत्वमा 3.32 मात्रै रहेको छ। दलहरूको गैर जिम्मेवारीका कारण स्थानीय तह पालिकामा महिला नेतृत्वको अवस्था निकै कमजोर छ। त्यसैले मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको उपनिर्वाचनमा यसअघि पुरुष रहेका ती पदहरूमा महिलालाई उम्मेद्वार बनाउन निर्वाचन आयोगले दलहरूलाई कडा निर्देशन दिएको छ। देशभरिमा कुल 753वटा स्थानीय तह छन्। 460वटा पालिका, 6 महानगरपालिका, 11 उपमहानगरपालिका र 276 नगरपालिका छन्। 2079को चुनावी नतिजा अनुसार 753वटा स्थानीय तहमध्ये अध्यक्ष र नगर प्रमुख गरी 25वटा पालिकामा प्रमुख पदमा मात्रै महिलाको नेतृत्व छ। यो कुल संख्याको 3.32% मात्रै हो। नेपालको संविधान 2072ले राज्यका हरेक संरचनामा कम्तीमा 33% महिलाको अधिकार सुनिश्चित गरे पनि त्यसलाई राजनीतिक दलहरूले व्यवस्था गरेका छन्। यस्तो छ दर्शक महानुभावहरू, देशको हालत। तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच कोशी प्रदेशमा मात्रै 269 सवारी दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। इनरुवा सुनसरी 2 कार्तिक दशैंमा कोशी प्रदेशमा मात्रै 269वटा सवारी दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीले बिहिबार पत्रकार सम्मेलन आयोजना गरी दशैंको अवधिमा कोशी प्रदेशमा 269वटा सवारी दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको जनाएको छ। घटस्थापनादेखि असोज 29 गतेसम्म भएको दुर्घटनामा 13 पुरुष र 1 जना महिलाको मृत्यु भएको सुनसरीका प्रमुख प्रहरी उपरीक्षक विनोद घिमिरेले जानकारी दिएका छन्। दुर्घटनामा सबैभन्दा बढी मोरङ र सबैभन्दा कम धनकुटा र खोटाङमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता गणतन्त्रको विकल्प गणतन्त्र नै हो, देश इतिहासकै कठिन घडीमा भएको चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीले देश इतिहासकै कठिन घडीमा रहेको बताएका छन्। युवा पलायन, महँगी, भ्रष्टाचार, खस्किँदा अर्थतन्त्र लगायतका कारण देश नाजुक अवस्थामा रहेको उनको भनाइ छ। युवाहरू नभएको देशलाई राम्रो मान्न नसकिने बताउँदै उनले सङ्घीयता खारेज नभई सङ्घीयताले देश खारेज गर्ने उनले उल्लेख गरेका छन्। नेपाल जस्तो गरिब मुलुकले सङ्घीयता धान्नै नसक्ने भन्दै सङ्घीयताले नै एक दिन देश खाने उनले उल्लेख गरेका छन्। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीले सन्धिकर कन्नौ अर्घाको रानी गैरामा कुजाद ग्रहण पूर्णिमाको अवसरमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष केसीले गणतन्त्रको विकल्प गणतन्त्र नै रहेको भन्दै र अन्य विकल्प अहिले पनि सकिएको बताएका छन्। गणतन्त्रको विकल्प गणतन्त्र नै हो। उनले भने राजा ल्याउने सबै भन्दै उफ्रिएको देख्छु। उल्टो बाटोमा हिँडेर फेरि देशलाई बन्दी बनाउनु हुँदैन। जनप्रतिनिधिहरूको संख्या कटौती गर्ने, प्रदेश खारेज गर्ने जस्ता विकल्पहरू रहेको भन्दै फेरि राजा फर्काएर पाल्न नसकिने उनको भनाइ छ। सङ्घीयता खारेजीको एजेन्डा बोकेको राष्ट्रिय जनमोर्चा पार्टीले विगतका वर्षहरूमा समेत राम्रो काम गरेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पहिलो टी20 खेलमा नेपालले अमेरिकालाई 17 रनले हराएको छ। पहिलो टी20 खेलमा घरेलु टोली अमेरिकालाई नेपालले 17 रनले हराएको हो। नेपालले दिएको 165 रनको लक्ष्य पछ्याएको अमेरिकाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 147 रन मात्र बनाउन सकेको हो। अमेरिकाका लागि साइन जहागिरले अभिजित 60 रन बनाए तापनि टिमलाई जित दिलाउन सकेनन्। यस्तै आन्द्रेस गौसलले 30 रन बनाए। नेपालका दिपेन्द्र सिंह एरीले 3 विकेट लिए। यस्तै रिजन ढकाल, करण केसी र गुलसन झाले समान 1-1 विकेट लिएका थिए। त्यसअघि डलासमा टस हारेर पहिले ब्याटिङ गरेको नेपाली टोलीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 164 रन बनाएको हो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 49 रन बनाएका थिए। यस्तै दिपेन्द्र सिंह एरीले 28 रन, अनिल शाह र आसिफ शेखले समान 27 रन बनाए। अमेरिकाका हरमित सिंह, सौरभ नेत्र कवलकार र जसदीप सिंहले समान 2 विकेट लिएका थिए। आजको जितसँगै नेपालले 3 खेलको टी20 श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। दर्शकबिन, यसैबीच यता 3 महिनामा सरकारले लय समात्न सकेन, बिचौलियाको स्वार्थमा काम गर्न पुगेको नेता वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं अर्थमन्त्री वर्षमान पुन अनन्तले गठन भएको 3 महिना बितिसक्दा पनि वर्तमान काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकारले लय समात्न नसकेको बताएका छन्। गिरिया जिल्ला रोल्पाको राङसिङमा शहीद स्मृति युवा क्लबको 15औं वार्षिक उत्सवमा बोल्दै उनले सरकार जनाकांक्षा र भावना अनुसार नचलेको उनले बताएका छन्। पूर्ववर्ती पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुशासन कायम गर्न भ्रष्टाचार, तस्करी र अनियमिततामा संलग्न भटाभट कारवाही गर्न थालेपछि अतालिएका बिचौलिया तत्त्वले प्रतिनिधि सभाका दुई प्रमुख दल काङ्ग्रेस र एमालेलाई रातारात मिलाएर केपी शर्मा ओली नेतृत्वमा वर्तमान सरकार गठन गरेको उनको आरोप रहेको थियो। सरकारले 3 महिनामा आशा जगाउने काम गर्नुको साटो बिचौलिया तत्त्वहरूकै स्वार्थमा काम गरेको टिप्पणी पुनले गरेका छन्। बिचौलिया तत्त्वहरूले प्रमुख दुई दललाई प्रभावमा पारेर आफ्नो स्वार्थमा सरकार बदल्ने काम गरेको पुनले भने, नयाँ सरकार बनेको 3 महिना भयो, सरकारले कुनै नयाँ र उत्साह जगाउन, नयाँ कार्यक्रम ल्याउन र सकारात्मक बाटो लिन नसकिरहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको जिल्ला पार्टी कार्यालय भवन बनाउन कावासोती नगरपालिकाबाट 27 लाख निकासा गरिएको खुलासा भएको छ। कावासोती नगरपालिकाले नेकपा एमालेको जिल्ला पार्टी कार्यालय भवन बनाउन 27 लाख रुपियाँ निकासो दिएको छ। पार्टी कार्यालयको भवन निर्माणमा सरकारी पैसा निकासा हुनुलाई कोष तथा लेखा नियन्त्रण कार्यालयले चरम आर्थिक अनियमितता र दुरुपयोग भनेको छ। कावासोती नगरपालिका वडा नम्बर 3 स्थित 4 ख किता नम्बर 1048 र 1049मा एक निजी बोर्डिङ स्कुलमा सञ्चालकले दिएको 1 कट्ठा 6 धुर जग्गामा पार्टी भवन बनाउन नगरपालिकाले रकम निकासा दिएको हो। गत असोज 20 गते आइतबार कावासोतीमा सम्पन्न नेकपा एमाले जिल्ला कमिटिको बैठकको निर्णय नम्बर 8मा भवनका लागि कावासोती नगरपालिकाबाट रकम निकासा भएको उल्लेख गरिएको छ। बैठकमा प्रतिनिधि सभाका पूर्व सदस्य एवं एमाले नेता तिलक महतोले उपस्थिति भएको बताइएको छ। दर्शक महानुभावहरू, पार्टीको लागि काम गर्ने बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता सुनको भाउमा लगातार कीर्तिमान कायम भएको छ। तोलाको 1,64,400 रुपियाँ पुगेको छ। सुनको भाउले लगातार कीर्तिमान बनाएको छ। आजकै दिन सुनको भाउ तोलामा 2000 रुपियाँले बढेर अहिलेसम्मकै उच्च कायम बिन्दु कायम भएको छ। आज सुनको भाउ तोलाको 1,64,400 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। यसैबीच हिजो र अस्ति पनि सुनको भाउले कीर्तिमान कायम गरेको थियो। हिजो सुनको भाउ तोलाको 1,62,400 रुपियाँ रहेको थियो। यस्तै चाँदीको भाउ पनि आज बढेको छ। आज चाँदी रु 30 रुपियाँले बढेर तोलाको 1980 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जानकारी दिएको छ। हिजो चाँदीको भाउ तोलाको 1950 रुपियाँ परेको जानकारी प्राप्त भएको छ। सुनको भाउमा लगातार कीर्तिमान कायम भएको छ। दर्शकबिन, यसैबीच यता क्यूएफएक्सले छक्का पन्जा 5 र 12 गाउँलाई सुपरहिटको मान्यता दिएको छ। सबै मुलुकको सबैभन्दा ठूलो सिनेमा मल्टिप्लेक्स चेन क्यूएफएक्सले प्रदर्शनरत दशैंका फिल्म छक्का पन्जा 5 र 12 गाउँलाई सुपरहिट घोषणा गरेको छ। चेन अन्तर्गतका हलमा भएको कमाईको आधारमा यी दुई फिल्मलाई सुपरहिट ट्याग दिएको क्यूएफएक्सको माउ company team Quest general manager Tripti गिरीले जानकारी दिएका छन्। उनका अनुसार क्यूएफएक्सका हलका कुनै फिल्मले पहिलो सप्ताह विकेन्डमा 1 करोड 50 लाख रुपियाँ ग्रस कमाए त्यसलाई ब्लकबस्टर र कुनै फिल्मले पहिलो साता सोही बराबरको कमाई गरे त्यसलाई सुपरहिट घोषणा गरिन्छ।
जस अनुसार दशैंको फुलपातीमा रिलिज भएको छक्का पन्जा 5ले गत सोमबार क्युएफएक्सको देशभरका हलमा उक्त थ्रेस्ट पार गरेको थियो। उक्त मापदण्ड पुरा गर्न बाह्र गाउँलाई बुधबारसम्म लागेको थियो। तर कुनै पनि फिल्मको अहिलेसम्म राम्रो ब्लकबास्टरको मापदण्ड हासिल गर्न सकेका छैनन्, गिरीले भनिन्। क्युएफएक्सले महाजात्राबाट सुपरहिटको ट्याग दिन थालेको हो। त्यस्ता महाजात्रा बोक्सीको घर, स्त्री 2, कल्कीको मात्र सुपरहिट ट्याग रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच हलमा तोकिएको कमाई पुरा गरेमा ओटोमेटिक रूपमा वेबसाइटमा ट्याग देखा पर्ने गिरीको भनाइ छ। अहिले देशभर क्युएफएक्सका 17 हल र 40 पर्दा रहेका छन्। दर्शकबिन, बिहिबारदेखि क्युएफएक्सका हलमा छक्का पन्जा 5 र बाह्र गाउँले आक्रामक कमाई गरिरहेका छन्। सो सङ्ख्या र अकुपेन्सी पनि लगभग समान रहेको जनरल म्यानेजर गिरीको भनाइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यसमध्ये कुन फिल्म मन पराउनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। शर्मा ओली प्रचण्डको दोहोरी चलिरहेको छ। देउबाको हातमा सरकारको साँचो रहेको छ। गत असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमतिको जगमा सोही महिनाको अन्तिम गठन भएको केपी शर्मा ओली नेतृत्वको सरकारले 3 महिना पार गरेको छ। दर्शक महानुभावहरू, राजनीतिक स्थायित्व र सुशासन संविधान संशोधन गर्ने एजेन्डा अगाडि सारेर मुलुकलाई दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित अन्य साना दल समेतको समर्थनमा सरकार बनेको हो। संसदीय अङ्कगणितमा ओली नेतृत्वको सरकार निकै बलियो देखिए तापनि 3 महिनाकै बीचमा सरकार परिवर्तनबारे चर्चा हुन थालेको छ। यो चर्चामा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपालका नेता पुष्पकमल दाहाल प्रचण्डका पछिल्ला अभिव्यक्तिले नै मलजल गरिरहेको छ, जसले गर्दा यस्तै सरकार र राजनीतिक स्थायित्वको लागि सवालमा जनमास नै आशंका पैदा हुन थालेको छ। यद्यपि विश्लेषकहरू प्रचण्डले चाहँदैमा ओली नेतृत्वको सरकार ढाल्न नसक्ने र ओलीले चाहेमा पनि सरकार टिकाउन नसक्ने बताएका छन्। संयोग नै मान्नुपर्दछ, ओली नेतृत्वको सरकारको कार्यकाल 3 महिना पुग्दै गर्दा बुधबार एकै दिन प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार परिवर्तनको प्रसङ्ग निकालेर बाहिर भइरहेका चर्चाहरूको परिचर्चालाई बल पुर्याउँदै कन्फ्युज क्रिएट गरिदिएका छन्।
भइरहेका
यद्यपि दुवै नेताले सरकार परिवर्तनबारे आफआफ्नो ढङ्गले तर्क र व्याख्याहरू पनि गरेका छन्। अर्थात् प्रधानमन्त्री ओलीले सरकार परिवर्तनको हल्ला कसैले चलाएको भन्दै त्यसमा सत्यता नरहेको दावी गरेका छन्। माओवादी अध्यक्ष प्रचण्डले केही समयमै नयाँ राजनीतिक वातावरण बन्नेछ भन्दै सरकार परिवर्तन हुने दावी पनि गरेका छन्। अहिले सांसदीय गणितमा ओलीलाई 2/3 भन्दा बढी सांसदको समर्थन प्राप्त भएको प्रधानमन्त्रीले भनेका छन्। असार 30 गते चौथो कार्यकालका लागि संविधानको धारा 76(2) अनुसार राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्रीमा नियुक्त ओलीले साउन 6 गते प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिएका थिए। उक्त दिन प्रतिनिधि सभामा उपस्थित 263 जना मध्ये केपी शर्मा ओलीको पक्षमा 2/3 भन्दा बढी अर्थात् 188 मत परेको थियो। विपक्षमा 74 मत पर्दा मत दिन्न भन्नेमा एक मत परेको थियो। प्रतिनिधि सभामा 184 मत हुँदा 2/3 पुग्छ। दर्शकवृन्द, प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, जसपा, नेपाल पार्टी, जनता पार्टी, लोसपा लगायतका दलहरूको समर्थन रहेको छ। समर्थन रहेका दलहरूले पनि समर्थन फिर्ता लिने निर्णय गरिसकेका छैनन्। दर्शक महानुभावहरू, अन्ततः माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र रासपा मात्रै दर्शक महानुभावहरू र एकीकृत समाजवादी पार्टी मात्रै विपक्षमा छन्। सांसदको बाँकी कार्यकाल मध्ये पहिलो 1.5 वर्ष ओली र त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति भएको छ। तर दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसकै कतिपय नेता र पुष्पकमल दाहाल प्रचण्डले सरकार ढल्ने बताएका छन्। दर्शकवृन्द, यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टिमको मेन्टरमा पुबुदु दासनायके नियुक्त भएका छन्। नेपाली टोलीको पूर्व मुख्य प्रशिक्षक पुबुदु दासनायक राष्ट्रिय क्रिकेट टोलीको मेन्टरमा नियुक्त भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले दासनायक नेपाली राष्ट्रिय टिमको मेन्टरमा नियुक्त भएको जानकारी दिएको छ। उनले अमेरिकामा हुने आइसिसी लिग 2 को खेलहरूमा मेन्टरको भूमिका निर्वाह गर्ने बताइएको छ। नेपालले कार्तिक 11 गतेदेखि अमेरिका र स्कटल्यान्ड विरुद्ध लिग 2 का खेलहरू खेल्दैछ। त्यसअघि नेपालले अमेरिका विरुद्ध 3 खेलको T20 series खेल्दैछ। सिरिजको पहिलो खेल शुक्रबार बिहान हुँदैछ।
दर्शक महानुभावहरू, यता भने सामाजिक सुरक्षा भत्तामा गोलमाल भएको छ। 2 महिनामा नै 2,36,000 लाभ गराई गायब भएका छन्। 4 अर्ब 71 करोड रुपियाँको हिनामिनाको आशंका गरिएको छ। असार मसान्तसम्ममा भत्ता भुजिरहेका झन्डै 2.5 लाख लाभग्राहीहरूले आश्चर्यजनक रूपमा नवीकरण नगराएपछि छानबिन विभागले गर्ने बताएको छ। राज्यबाट सामाजिक सुरक्षा भत्ता लिइल्याएका 2,36,000 लाभग्राही एकैपटक गायब भएका छन्। सामाजिक सुरक्षा नवीकरणका लागि राष्ट्रिय परिचय पत्रको आबद्धता र सधैँ सिधै खातामा पैसा हाल्ने प्रणाली सुरु भएसँगै आश्चर्यजनक रूपमा लाभग्राही घटेका हुन्। यसले विगतमा सामाजिक सुरक्षा भत्तामा ठूलो रकम हिनामिना भएको आशंका गरिएको बताइएको छ। राष्ट्रिय परिचय पत्र तथा राष्ट्रिय पञ्जीकरण विभागको तथ्याङ्क अनुसार गत असारसम्म लाभग्राहीको सङ्ख्या 38,29,489 थियो, तर असोजको विवरण अनुसार लाभग्राही 34,95,906 मात्रै रहेका छन्। गत भदौ मसान्तसम्ममा सामाजिक सुरक्षा भत्ता नवीकरणको समय सकिएको थियो। दर्शक महानुभावहरू, अन्तत यति बेला निकै ठुलो घोटला भएको हुन सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, यता पशुपति गौशाला धर्मशाला खाली गर्ने कार्य रोक्न पर्यटन मन्त्री पाण्डेले निर्देशन दिएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बर्दीप्रसाद पाण्डेले मारवाडीको कब्जामा रहेको पशुपति गौशाला धर्मशालाको काम रोक्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएका छन्। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका मन्त्री पाण्डेले असोज 30 गते शान्ति सुरक्षामा समस्या उत्पादन भएको भन्दै कोषलाई गरेको पत्रचारमा पशुपति गौशाला धर्मशाला खाली गराउने काम रोक्न निर्देशन दिएका छन्। मन्त्री पाण्डेले कोष सञ्चालक परिषदको असोज 22 गते पशुपति गौशाला धर्मशाला सञ्चालन र व्यवस्थापन सम्बन्धी निर्णय तत्काल कार्यान्वयन गर्न पत्रचार गरेका हुन्। साथै पाण्डेले कार्तिक 4 गते परिषदको बैठक राख्ने पनि